सल्यान जिल्लाको बनगाड कुपन्ने नगरपालिका वडा नम्बर 8 निवासी एलिसा परिवारको जीवनकथा अत्यन्तै पीडादायी बनेको छ। करिब 7 वर्ष अघि घर पोत्ने माटो ल्याउन जाँदा माटोको ढिस्कोले पुरिएर उनको ढाडमा गम्भीर समस्या देखिएको थियो। त्यसयता उनी व्हिलचेयरको सहारामा जीवन बिताउन बाध्य भएकी छन्। एलिसाको ढाडको अपरेसन गरे पनि अहिले हिँडडुल गर्न असहज भइरहेको छ। एलिसाका एक छोरा र बुवा आमा छन्। उनी बिरामी हुनु अघि नै उनका श्रीमानले अर्को विवाह गरेर सम्पर्कविहीन भएको परिवार स्रोतले जनाएको छ। अहिले उनी सडक नजिकै टिनको टहरामा बस्दै आएकी छन्, किनकि माइतीघरसम्म जानका लागि सडक छैन। व्हिलचेयर पुग्ने अवस्था नभएर एकदमै अप्ठ्यारो अवस्थामा पुगेकी छन्। सल्लेरी घारीमा व्हिलचेयरमा एक्लै बसेकी एलिसालाई भेट्दा उनले भनिन्, मनका सुख दुःख भुलाउनलाई कहिलेकाहीँ यही डाँडामा आएर बस्छु। उनका अनुसार अहिले सानो छोरा पानी ल्याइदिने गर्छ र म व्हिलचेयरमा बसेर खाना पकाएर छोरालाई खुवाउने गर्छु। आँखाभरि आँसु पार्दै उनले भनिन्, मेरो जीवन त अब यत्तिकै बित्ने भयो, तर छोराको भविष्य कसरी बनाउने हो भन्ने चिन्ताले सताइरहेको छ। उनले थपिन्, यदि केही आर्थिक सहयोग भयो भने मैले बसेर गर्न सकिने काम पाए पनि छोराको भविष्यका लागि गर्न सक्थेँ, तर काम नपाएर आजभोलि मलाई दिन बिताउने गाह्रो भइरहेको छ। एलिसाको यो पीडादायी अवस्था अहिले सामाजिक सहयोग र सहानुभूतिको प्रतीक्षामा छ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र हामी यो भिडियो सहयोग गरिसकेपछि तपाईँलाई हामी पठाउनेछौँ। अब लागौँ हामी वास्तविक एलिसाको कस्तो छ त उनको अवस्था, यो पुरा भिडियो हेर्नुहोला।
अहिले पहिले भए भन्दा त अहिले धेरै पीडा हुन्छ सम्झिँदाखेरि। अब सबैबाट घात भएपछि एक्लै जिउनुको अलिकति फरकै छ। पहिले नि राम्रोसँग हेरेन, अब बिहे गरेर लग्यो भन्ने मात्रै भयो। एकचोटि कपडा एकजोड कपडा फेरेन, त्यत्तिकै फेरि अब उसले उस्तै नराम्रो गर्दाखेरि मलाई माइतीमा भाइ गएर ल्यायो इन्डियाबाट। त्यसपछि आएँ, बाबु जन्मियो। बाबु जन्मेपछि नि एकचोटि लिन आएन, अनि उतै बिहे गरेर बस्यो। त्यसपछि के गर्दा गर्दै मेरो जिन्दगी पनि यहाँसम्म भएको। अनि अहिले त झन् यताबाट आउँछ कि सहारा, उताबाट आउँछ कि भन्ने छैन। कसरी आफू बाँच्ने हो त्यही पीडा छ। अब बाबुलाई पढाउनलाई समस्या छ।
बाबुलाई के बनाउनु तपाईँको सरह छ?
राम्रोसँग पढ्नु पाए हुन्थ्यो भन्ने हो।
तपाईँले त्यति बेला सोच्दाखेरि खासै एकदम गहिरो चोट पर्छ होइन?
हजुर। अब कि त लिन नलिनु, लिएपछि अब जिन्दगीमा राम्रोसँग दिएको भए हेर्दै म यहाँसम्म मेरो अवस्था पुग्ने थिएन कि भनेर पछुतो पनि हुन्छ। अनि नलिएकै भएपछि बरु बिचैमा घात गर्नुको लागि लग्यो जस्तो लाग्छ। त्यही भएर अब पहिले नलगेको भए पनि अब एक्लो जिन्दगी थियो, जसो तसो गरी जे गरे पनि खान सक्थ्यो। अब बाबु छ, बाबुलाई नि कसरी पढाउने? अब एकचोटि जन्मिएदेखि लिन पनि आएन, केही खर्च पर्ची दिएको पनि छैन। सबै कुराहरू आमाले, मम्मी बाँचुन्जेल मम्मी होला, मम्मी पछाडि मेरो पनि बिजोग हुन्छ जस्तो लाग्छ। समस्या छ।
ठिक छ। एलिसा परिवार यो कुन ठाउँ पर्छ ट्याक्कै? कुपुन्ने भनेपछि यो कुन नगर? बनगाड कुपुन्ने नगरपालिका होइन? ज्यामिरे कति नम्बर वडा पर्छ यो? 8 नम्बर वडा। अनि तपाईँले खास समस्या के भयो?
माटोको ढिस्को कुदेर ढाडको अपरेसन भएको।
माटोले ढिस्कोले, माटोले घर लेप्ने माटो ल्याउन जाँदाखेरि चाहिँ ढिस्कोले पुरिनु भयो। कति वर्ष अगाडि हो?
भइसक्यो अब 7 वर्ष।
7 वर्ष अगाडि। अनि तपाईँले अहिले हिँड्न मिल्दैन, अपरेसन भइसकेको छ। डक्टरले के भनेको छ खास?
खै हुन पनि सक्छ नहुन पनि सक्छ भनेर गरिदियो। त्यसपछि भएन, त्यत्तिकै भयो।
अहिले भएको छैन। अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बुवा, भाइ छ।
तपाईँ विवाहित होइन? कति वर्ष भइसक्यो छोरा?
10 11 महिना।
11 वर्ष भइसक्यो। अनि तपाईँ अहिले माइती घरमा बसिराख्नु भएको छ। अनि बुढा?
बुढा इन्डियातिर उतै बिहे गरेर बस्छ।
अर्को लिएर गइसक्नु। जे तपाईँ बिरामी भइसकेपछि अर्को विवाह गर्नुभयो।
राम्रै बेलामा सक्ने बेलामा माइती आयो, बाबु आयो, माइती आएन, भन्नेको पहिला सक्ने
पहिला जस तपाईँ सक्नुहुन्थ्यो त्यति बेलाले।
हजुर।
अब तपाईँलाई खास अहिले समस्या के छ?
समस्या हिँड्न घुम्न नमिल्ने समस्या हो। अनि सबै कुरा समस्या समस्या छ।
तपाईँलाई के लाग्छ अब म यसरी हिँड्न पाएँ भन्ने लाग्छ तपाईँलाई आज?
हजुर, यस्तो हुन्छ, अब त्यो सोचेर पनि सम्भव नहोला, हुँदैन जस्तो लाग्छ। अब यत्तिकै भए पनि केही गरेर बसौँ भन्ने सोच्छु।
तपाईँले अब जस्तो यो व्हिल चेयरमा बसेर के गर्न सक्नुहुन्छ तपाईँ?
सिलाउँछु, अलिअलि सिकेर आएको छु संस्थाबाट।
सिलाइ कटाइ गर्नुहुन्छ?
हजुर, सिलाइ सिकेको छु।
मेसिन छ?
हजुर।
सिलाइ कटाइ मेसिन दिएको छ?
हजुर, सिलाइ कटाइ मेसिन दिया हो संस्थाबाट। पोहोर यस्तै फागुन चैतमा गएको अनि साउनमा आएको हो घरमा। अनि काम गरिराखेको छु। अनि अरू अब केही कुरा सहज छैन, टोयलेट समस्या छ। अनि त्यत्तिकै ऐलानीमा बसेको। अनि त्यत्तिकै बत्तीहरू यताउति बाहिर छिमेकीबाट ल्याउँछु, पारिदिन्छन्। अनि ऐलानीमा बसेर सबै त्यो ओहोर आउने रहन्छ, त्यति हुन्छ। छिमेकी बसेर मिल्ने रहेनछ, त्यति समस्या छ, सबै कुराको समस्या छ। अब घर परिवारले पनि हेरेको छैन।
माइती पक्षले त सहयोग राख्नु भएको छ।
माइती पक्षबाटै बस्छ, अहिलेसम्म त बसेको छु।
अनि पहिलो पक्षबाट केही तपाईँलाई खबर सबर गर्दैन? बाबु कहाँ छन् अहिले? अब कतिमा पढ्छन् अहिले?
6मा पढ्छ,
कति पढ्छ?
यहाँ 5 क्लास पास गरेर
अब तपाईँलाई खास अहिले तत्कालीन आफ्नो बाबुलाई राम्रोसँग पढाउने इच्छा भनेको तपाईँको होइन? अब आफूले चाहिँ आफ्नो घरमै बसेर एउटा केही न केही आम्दानीको स्रोत गर्न पायो भन्ने छ। तपाईँलाई सपोर्टको हिसाबमा चाहिँ के सपोर्ट गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ?
अब आफूलाई अलिकति बाहिरभित्र हिँड्न यताउति अरू सबै कुराको सुविधा भयो भने हुन्छ। त्यस्तै त पानी पनि टाढाबाट ल्याउँछ बाबुले, सानो छ।
बाबुले आफै ल्याउनुहुन्छ पानी, अनि खानासाना खुवाउने यताउता सबै बाबुले गर्छ।
हजुर, जर्किनमा मैले गर्छु, मैले पकाएर गराउँछु। बाबु अलिकति टाढाबाट पानी ल्याउँछ, त्यही भएर अलिअलि बाहिर नसक्ने कुराहरू सानो सानो उसले सक्ने जतिकै बाहिरबाट ल्याउने गर्छ। अनि मम्मीले हुन्छ नसक्ने।
तपाईँ अहिले यो डाँडामा आएर कस्तो, किन यसरी डाँडामा आएर बस्नु भएको छ नि खास?
यो यता गर्मी हुन्छ धेरै, अनि यहाँ शीतल आउँछ।
तपाईँले के के सोच्नुहुन्छ यो डाँडामा आइसकेपछि?
घरमा यताउता हेर्छ, अब हिँडेर जान सकिँदैन। अनि त्यत्तिकै जताततै हेरेर मन बुझाउने, अब आफूलाई दुःख सुख जे देखेर पनि ठिक छ त्यहाँ आएर।
यहाँनिर जहिले पनि आउनुहुन्छ दैनिक?
हजुर, बस्छु, शीतल हुन्छ घरमा बेसरी टिनको पोल छ, त्यसैले अनि घरतिर आएर फ्रेस हुनु जान्छु खुट्टामा।
तपाईँलाई पहिलाको जीवन र अहिलेको जीवनमा यसो सम्झिँदाखेरि चाहिँ तपाईँ कस्तो अनुभव?
पहिलेको भनेको पहिल्यै भयो, सबै आफूले गर्न सक्ने, सबै कुरा अर्काको भरमा, कति बेला सम्भव हुन्छ, कति बेला हुँदैन, कति बेला अब अर्काको सहारा मिल्छ, कति बेला मिल्दैन। यो भएर बस्नुपर्छ, यो बस्नुपर्छ। आफूले सके जस्तोभन्दा धेरै दुःख फरक हुन्छ। अब कोही बेला त्यसरी हतारको समय हुन्छ, आफू के के गर्ने गएकै होला। अब आफूले सके भए